के हामी सबैको भित्र एउटा जिनियस लुकेर बसेको हुन्छ? अनि कतै हामी आफ्नो सबैभन्दा शक्तिशाली हतियार यानि हाम्रो कल्पनालाई चिन्ता जस्तो कुरामा खेर फालिरहेका त छैनौँ? आज हामी स्टिभ च्यान्डलरको एउटा एकदमै रोचक विचारमाथि कुरा गर्दैछौँ, जसले हामीलाई आफ्नो भित्री आइन्स्टाइनलाई कसरी बाहिर निकाल्ने भनेर सिकाउँछ। ल, सुरु गरौँ है त।
यो कुराबाट सुरु गरौँ न, र यो साँच्चै सोच्न बाध्य बनाउने खालको छ। च्यान्डलरले के भन्दैछन् भने, जब हामी आइन्स्टाइनलाई हेर्छौँ नि, हामीले वास्तवमा आफैलाई हेरिरहेका हुन्छौँ। यो फिजिक्स वा म्याथ्सको बारेमा होइन, यो त त्यो सृजनात्मक क्षमताको बारेमा हो जुन हामी सबैसँग हुन्छ।
हो, खास कुरा यही हो। जिनियस हुनु भनेको कुनै दुर्लभ जन्मजात गुण होइन। यो त हामी सबैमा भएको एउटा मानवीय क्षमता हो। तर मुख्य प्रश्न त यो हो, हामीले त्यो क्षमतालाई कसरी प्रयोग गरिरहेका छौँ वा कतै त्यसै खेर फालिरहेका त छैनौँ?
त्यसो भए यदि हामी सबैसँग यो क्षमता छ भने हामीलाई केले रोकिरहेको छ त? च्यान्डलरका अनुसार जवाफ एउटा एकदमै सामान्य बानीमा लुकेको छ, चिन्ता। र यो वास्तवमा हाम्रो कल्पना शक्तिको एकदमै नराम्रो दुरुपयोग हो।
एकछिन सोच्नुहोस् त, बच्चाहरू कति सजिलै कल्पनाको संसारमा हराउँछन्, खेल खेल्छन्, नयाँ कुरा बनाउँछन्। तर जब हामी ठूलो हुँदै जान्छौँ, हामी त्यही शक्तिशाली कल्पनालाई नकारात्मक कुराहरू सोच्न प्रयोग गर्न थाल्छौँ। दिनभरि के के नराम्रो हुन सक्छ भनेर सोचेर बस्छौँ। यो त हामीले आफैलाई थाहै नपाई चिन्ता गर्न तालिम दिए जस्तै भयो, होइन त?
यहाँ एउटा गहिरो कुरा छ है। चिन्ता भनेको एउटा भावना मात्र होइन, यो त एउटा काम हो। यो हाम्रो कल्पना शक्तिको सक्रिय तर विनाशकारी प्रयोग हो। हामी आफ्नो मानसिक ऊर्जालाई समस्या खोज्नुको सट्टामा समस्याहरूको एकदमै विस्तृत र डरलाग्दो चित्रहरू बनाउनुमा खर्च गरिरहेका हुन्छौँ।
हाम्रो कल्पना, भन्नुहोस् न, दुई धारे तरबार जस्तै हो। हामी यसलाई चिन्ता गर्न, नराम्रो अवस्थाहरू सोच्न र डरमा ऊर्जा खेर फाल्न प्रयोग गर्न सक्छौँ, अथवा हामी त्यही ऊर्जालाई केही नयाँ सृजना गर्न, नयाँ सम्भावनाहरू हेर्न र समाधानहरू खोज्न लगाउन सक्छौँ। आखिरमा छनौट त हाम्रै हातमा छ।
ल, अब चिन्ताको यो चक्रबाट बाहिर निस्केर कल्पनालाई यसको वास्तविक शक्तिको रूपमा हेरौँ। यो खण्डले हाम्रो दृष्टिकोणलाई नै परिवर्तन गर्ने कुरा गर्छ। कल्पनालाई संसारलाई नै आकार दिने शक्तिको रूपमा प्रस्तुत गर्छ।
यो नेपोलियनको भनाइ हो र यसमा गहिरो सत्यता लुकेको छ। इतिहासका महान नेताहरूदेखि लिएर ठूला ठूला आविष्कारकहरूसम्म सबैले एउटा कुरा बुझेका थिए। कुनै पनि कुरा वास्तविकता बन्नु अघि त्यो कल्पनामा जन्मन्छ।
र यहाँ हेर्नुहोस्, आइन्स्टाइन आफैले यो विचारलाई समर्थन गरेका छन्। हामी जसलाई ज्ञानको प्रतीक मान्छौँ, उनी नै भनिरहेका छन् कि कल्पना अझ बढी महत्त्वपूर्ण छ। किन होला? किनभने ज्ञान सीमित छ, तर कल्पनाले त पुरै संसारलाई अँगाल्न सक्छ। यसले हामीलाई थाहा भएको कुराभन्दा धेरै पर सोच्न मद्दत गर्छ।
त्यसो भए कुरा के हो भने समस्याको समाधान सधैँ थप जानकारी जम्मा गर्नुमा मात्रै हुँदैन। कहिलेकाहीँ हामीलाई चाहिने कुरा भनेको एउटा नयाँ सिप हो, र त्यो सिप हो आफ्नो कल्पनालाई सक्रिय र रचनात्मक रूपमा प्रयोग गर्ने सिप।
अब प्रश्न आउँछ, यो सिप कसरी सिक्ने त? च्यान्डलरले यसलाई सपना देख्ने सिप भन्छन्। र यो कुनै त्यत्तिकै बस्ने निष्क्रिय दिवास्वप्न होइन है, बरु यो एउटा सक्रिय र जानाजानी गरिएको प्रक्रिया हो।
यो प्रक्रियालाई तीनवटा सरल चरणहरूमा हेर्न सकिन्छ। पहिलो, कल्पनालाई चिन्ताबाट हटाएर सृजनामा लगाउने अभ्यास गर्ने। दोस्रो, भविष्यमा कस्तो व्यक्ति बन्ने हो त्यसको एउटा स्पष्ट र विस्तृत चित्र आफ्नो दिमागमा बनाउने। र तेस्रो, त्यो सपनालाई साकार पार्नतर्फ पहिलो पाइला चाल्ने।
यो काम साँच्चै शक्तिशाली छ। आफ्नो भविष्य आफै डिजाइन गर्नु भनेको कुनै सानोतिनो कुरा होइन। यसका लागि समाजले के भन्छ भनेर सोच्नुभन्दा पर गएर सोच्ने आत्मविश्वास र आफ्नो बाटोमा हिँड्ने साहस दुवै चाहिन्छ।
ल, अन्तमा यो सबै प्रयासको वास्तविक इनाम चाहिँ के हो त? यो केवल लक्ष्य प्राप्त गर्नु मात्रै होइन, यो त्योभन्दा धेरै गहिरो कुरा हो।
खास कुरो त यहाँ छ। वास्तविक पुरस्कार भनेको यात्रा हो, त्यो डेस्टिनेसन होइन। जब हामी आफ्नो सपनाको पछि लाग्छौँ, त्यो प्रक्रियामा हामी जुन व्यक्ति बन्छौँ, त्यो नै सबैभन्दा ठूलो उपलब्धि हो। त्यसैले सपना पूरा भयो कि भएन भन्ने कुरालाई एकछिन बिर्सिदिउँ। मुख्य कुरा भनेको त्यसका लागि प्रयास गर्नु हो। जब हामी एउटा ठूलो लक्ष्यको लागि काम गर्छौँ, हामी बढ्छौँ, हामी सिक्छौँ र हामी पहिलेभन्दा धेरै सक्षम र आत्मविश्वासी व्यक्ति बन्छौँ। र त्यो रूपान्तरण नै वास्तविक जित हो।
त्यसो भए एकछिन सोचौँ, यदि हामीले आफ्नो कल्पनालाई चिन्ताबाट मुक्त गरेर सृजनामा लगायौँ भने
हामी आफ्नो लागि कस्तो भविष्यको डिजाइन गर्न सक्छौँ? त्यो पहिलो सपना के होला जसले हामीलाई एक उत्कृष्ट व्यक्ति बन्ने यात्रामा डोर्याउँछ? यसको जवाफ अरू कतै होइन, हामीभित्रै लुकेको छ।